साथीहरूले डाँडा कट्यो, देखिँदैन। अब हामी चाहिँ यहीँ छौँ। अब के गर्नु, बिस्तारै लौरो बोकिएको छ। हामी चाहिँ यो होमस्टेबाट अगाडि बढ्दैछौँ। यहाँ आङडेन्डी शेर्पा काकाकोमा चौरीको दुध खाएर जाने भन्ने कुरो छ, त्यही भएर यहाँ प्रवेश गर्दैछौँ। यस्तो छ उहाँको चाहिँ गोठको बास हो, तर व्यवस्थित तरिकाले बस्नु भएको छ। अब हामी यहाँ दुध पिउँछौँ, उहाँले दिनुहुन्छ।
दुई भाइ कि तिन भाइ दुध खाने?
दुई भाइ छौँ हामी। हजुर, अरू साथीहरू चाहिँ ढिलो भयो भन्दै कुदे।
तपाईँले भेटिहाल्नुहुन्छ, तातो दुध छ कि?
हामी यहाँ दुध रेडी हुँदैछ अब साथी हो।
ए मस्ती रहेछ नि त सुत्न।
यसरी दुध सार्दै हुनुहुन्छ।
दुख्दैन।
यो कसरी रे ग्लासको काका?
यो 100 रुपियाँ पर्छ।
100 रुपियाँ ग्लास, मगको यतिको 100 रुपियाँ।
मगको 100।
यो चौरीको दुध हामीले लिँदैछौँ। उकालोमा चढ्दा पक्कै काम लाग्छ।
छुर्पी पनि दिउँ है एक एक पिस।
हे बाटोमा एउटा यहाँ पोखरी रहेछ, यसको नाम चाहिँ तारा खसेको पोखरी भन्दै हुनुहुन्थ्यो। अगाडि हाम्रो यात्रा बढिरहेको छ। सानो सानो पोखरी रहेछ। पोखरी हुँदै अहिले चाहिँ हामी यता यो बलौटाभन्दा अगाडि यहाँ पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ त्यस्तो तारो पनि रहेछ। यहाँ बसिसक्यौँ अनि अगाडि बढिसकेका छौँ। यो बादलभित्र एउटा गोठ छ। 1:45मा आइपुगेका छौँ। यहाँ केही गोठहरू पनि रहेछन्। हाम्रो यात्रा मयुबाट लगभग 11:45तिरबाट सामुदायिक होमस्टे मयुबाट सुरु भएको थियो। यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ। यो बलौटेबाट देखिँदो रहेछ पारी। यता भोजपुरको साल्पा सिरिचोङ गाउँपालिका केही भूभागहरू र सिरिचोङ गाउँपालिका थम्याउँदाखेरि लगभग देखिने रहेछ।
हाम्रो अन्तिम डेस्टिनेसन
यहाँ गोठहरू छ। अलि यो व्यवस्थितै हो कि साम्पाङ कान्छाको गोठ।
यता नि त ट्रेलको बाटो त। ए हामीले हिँड्नै त्यही त रहेछ।
कोही त छैन मान्छेहरू। यति रहेछ गोठहरू दुई तिनवटा। ठाडो बाटो, सातो बाटो माथि छ, त्यहाँदेखि यसरी ओह्रालो झऱ्यौँ। यहाँ तल बलौटे भन्ज्याङ हुँदै अहिले फेरि ठाडो उकालो, उता पारीको ठाडो उकालो यहाँदेखि हेर्दाखेरि देखिन्छ। त्यो हामी ओह्रालो झऱ्यौँ र फेरि यताको ठाडो उकालो चढ्दैछौँ। यता चाहिँ भेडाहरू चढ्दैछ। यता हामीलाई हेरेको हेरै छ, हामी हेरेको हेरै। ठिक छ साथीहरूको। यहाँ कागहरू उडिरहँदो रहेछ। एकजना मान्छे माथि पुगिसक्यो। उकालो चढ्ने क्रममा यस्तो स्ट्रबेरी भेटिन्छ कि यहाँ यसरी टिप्ने हो क्या, यसरी टिप्ने अनि चाहिँ कप कप खाने हो। यता खाँदैछ एकजना मान्छेलाई यसरी यस्तो हुन्छ क्या।
यसरी
यहाँ छ यस्तो टिप्ने टपक्क यस्तो कप्पै खाने, मिठो छ। मिला मिला के गाड मारिदिए है। हो यो चाहिँ हेर्नु सातो बाटो माथि यो ठ्याक्कै यो सेन्टरमा हो, यो बादल भएको ठाउँमा। त्यसपछि यसरी बिस्तारै ओह्रालो झरेर यो बलौटे भन्ज्याङ हो। बलौटे भन्ज्याङदेखि यहाँ चाहिँ यो ठाउँको नाम त ठ्याक्कै थाहा भएन, तर यहाँसम्म आइपुग्दा यहाँ देखिन्छ यो ठाउँ। तर 1 घन्टा 15 मिनट लाग्यो क्या। यो बिचमा बाटो छैन, अनि यो बिस्तारै यस्तो उँभो माथि डाँडा चढेर हामी चाहिँ अहिले ओह्रालो झऱ्यो भन्दा अब बाटोले झाऱ्यो भनौँ न होइन। त्यसपछि फेरि उकालो चढ्दैछौँ। अब कति हो यस्तो त निरन्तर हाम्रो यात्रा जारी नै छ, रहिरहनेछ। जुकेमा हामी सोधपुछ कार्यक्रम हुँदैछ गोठमा।
कहाँ हुन्छ बाबु? त्यो गुराँसेपछि गोठ कहाँ भेटिन्छ? कति टाढो छ घोप्टे?
गुराँसे चाहिँ कति टाढो छ अब? 3 घन्टा मात्रै लाग्छ। ए हो, ल बाबु, अब जुकेमा बास बस्ने पनि अलि बेलैमा भइगयो, बास त पाइन्छ नि। यहाँ गोठमा बास बस्न मिल्दैन।
को को बस्छ हौ? ल ठिक छ, यहाँ बस्नु त रहेछ।
यो गाईलाई चाहिँ गोरी लाउँछ कि चौरी बनाउँछ?
आमा त्यो कुदेको हौ। आमा ओइ लड्छ होला योमा, के खतरा कुदिरहेको छ यो त। अन्त आम फाल्यो। अँ कस्तो खतरा कुदिरहेको क्या।
धनी भन्यो होला है।
होइन नि ऊ त्यसको आमाहरूकोमा गएको नि ऊ। अब ऊ
फेरि गाई पो त
होइन, बाउ चाहिँ चौरी
अँ
गाई पो छोप्यो त। त्यस्तै छ नि।
हेर्नुहोस् आज
हाम्रो घरमा आएका तमाम फलफुलहरू चाहिँ सबै हिजो जङ्गलमा यहाँबाट पनि
यो अलिक फरक खालको रहेछ। यो बाटो कुन देशबाट, यो कुन देशबाट भयो किबी सुरु भएको इतिहासमा?
इन्डोनेसियालाई,
त्यही त बिर्सेको, अहिले बिर्सेको।
इन्डोनेसियाबाट।
किबी चाहिँ खासमा जङ्गलमै हुने के। हेर्नु है, यसको यति लटरम्म छ फलहरू नि। म अर्को क्लिपमा देखाउँछु है। ए यसरी के सानो सानो हुँदो रहेछ कि खासमा चाहिँ। यसको हाइब्रिड बनाएर चाहिँ गाउँघरमा रोप्या रहेछ कि। तर अलिक फरक लाग्दो रहेछ।
टोक्रा त
कोक्याउँछ क्या, यहाँभित्र दाना हुन्छ,
यो होइन हौ।
अलिअलि कोक्याउँछ।
एकछिनपछि बमी पनि गर्न सुरु।
टन्नै रहेछ हौ किबी बाटैभरि। बाटो त राम्रो छ, यसरी माथि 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 झापेको छ। जङ्गलमा किबी, जङ्गलमा किबी। म चाहिँ रुखमा चढिरहेको छु। यहाँ हेर्नु लट्टरमा छ गुराँसको रुखमा। हामीले बाटोमा भेट्टायौँ, खाँदैछु म। यति बनाइसक्यो हेर्नु हो, देख्नुभयो। यही किबी हो क्या, विकसित गरेर हाइब्रिड गरेर बाठोहरूले ल्याएको। उहाँ उता उता साथीहरूले नि, म चाहिँ रुखमा छु, साथीहरूले खाँदै हुनुहुन्छ। उहाँ चाहिँ कोही चाहिँ खाएर गइसक्यो कि क्या हो।
म छु है, एउटा चपाउँदैछु।
मैले यहाँ जङ्गलको किबी, ओरिजिनल किबी क्या यो चाहिँ।
के छ
यो किबीबाट चाहिँ पछि गएर हाइब्रिड बनाएर चाहिँ हाम्रो गाउँघरमा रोप्न थालिएको रहेछ। यहाँबाट पनि प्रमाणित हुन्छ कि, हेर्नु न। वाउ, खाइयो, अलिकति फरक टेस्ट रहेछ। कति लटरम्म छ क्या।
यसको?
पल्लोपट्टि गोठ छ क्या, अघि यहीँ होला भनेर सम्झिरहेको थियौँ होला है सायद। यहाँ हेरौँ त, यो ठाडो यसरी चढ्ने, फेरि यसरी ओह्रालो झर्ने, त्यसपछि फेरि ठाडो चढ्ने, त्यसपछि तेर्सो तेर्सो ठाडो ठाडो हुँदै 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 जाने है साथी हो।
सम्झेको त यहीँ हो कि तर
यहाँ तल गुराँसे रहेछ, यता चाहिँ ग्रेट वालको जस्तो टक्क बाटो चिनिन्छ है, मुन्धुम ट्रेल हो है। तर यस्तो छ यहाँ। हे आमा हो, यो के हो? यता हेऱ्यो भने फेरि यस्तो दामी छ फेरि। यहाँ एउटा गोठ रहेछ, यसलाई घोप्टे भनिन्छ कि कसो भन्ने कुरा थियो। यहाँ आइपुगेका छौँ, 5 बजी पनि सकेछ, रात पर्यो। अब कसो गर्ने, बास पाइयो भने बस्ने गोठमा, नत्र फेरि यात्रा अगाडि बढ्छ। तर यात्रा बढाउनलाई यो डाँडा कट्नु पर्यो। हो,
पुगेर आएको
त्यहाँ रावदा बसेपछि माथि कति टाइम
त्यहाँदेखि पनि कति लाग्छ है?
हिँड्नेले हिँड्दा हिँड्दै तपाईँहरू
4 घन्टा हो न, त्यहाँको लोकलहरूलाई चाहिँ 4 घन्टा अरे। अनि हामीलाई चाहिँ त्यस्तो लाग्यो, कति लाग्यो, टन्नै लाग्यो।
धनकुटाबाट आउनुभएको रहेछ उहाँहरू।
गोठसम्म बस्यौँ हामी बेलुका अर्को गोठमा।
यो डाँडा कहिले चढ्नु, रात पर्यो है, भिर चढ्दै। लौ रे उकालो, आमामामा, अब यस्तो रात परिसक्यो।
पुग्ने हो, लौरो साट्ने ठाउँ रे चाहिँ। मेरो लागि कसैले राम्रो लौरो यहाँ राखे जस्तो छैन, त्यही भएर म चाहिँ अब माकुरी यतिकै गयौँ। लौरे उकालो हो यो चाहिँ, अहिले थोरै तेर्सो हुँदा भिडियो खिचेको। यो उकालो चाहिँ देख्नुहुन्न लाइटले, माथिको डाँडा काट्नु छ। रावाधापको एउटा गोठ खाली रहेछ, पहिलो गोठ, अर्को गोठ अलि अगाडि छ कि जस्तो लाग्छ।
पहिलो गोठ आइपुग्यौँ। अलि माथि
यो रावाधापको दोस्रो गोठ पनि खाली खासियो। त्यहाँ चाहिँ धेरैवटा गोठहरू रहेछ। गोठमा वस्तु रहेछ, कुकुर पनि रहेछ। भर्खरै मात्र आइपुग्नु भयो यो भेषमा। हेरौँ यो तरिका छ। यहाँ रावाधाप भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ दाईहरूले चाहिँ राख्नुभयो हामीलाई गोठमा। अनि यहाँ साथीहरू अगाडि आएर एकजना मान्छे बिहान पनि सुतेकै छ, बेलुका पनि सुतेकै छ, राति पनि सुत्ने होला। यता घुँडा दुखेर आइएर थाहा छ, यता झोला झोली तुम्बे, त्यहाँ हाम्रो साथीहरू पनि छ है, यो सुतिरहेछन् क्या।
कहाँ दुख्छ हौ घुँडा, म यहाँ आनन्द छु।
गोठ के गोठ, गोठको बसाइ मजाको हुन्छ क्या। आहा लु, हामी बेलुका कति बजी आइपुग्यौँ भन्दा कति बजी आइपुग्यो? 7:30मा आइपुग्यो।
कुन टिप्छ यहाँ? हजुर।
यहाँ गोठभित्र चाहिँ टिपेरै डिलतिर
ए ए ए
डिलतिर।
अनि त यो लौरेतिर पनि कहाँ यो बस्ने ठाउँ छ भन्थ्यो त हामीलाई साथीहरूले त।
लौरे नै हो यो,
यसलाई लौरे भन्छ।
ए
अनि रावाधाप भन्ने चाहिँ कता हो?
ए
यही नै हो राउ।
ए रावा पनि यही भन्छ, लौरे पनि यही भन्छ।
ए
राउ खोलाको शिर यसभित्र हो।
हो र, कहाँ हो रावा खोला?
ओहो, कुरो त्यो।
हाम्रो गाउँको राउ खोलाको शिर यो हो।
ए तपाईँहरू
ए हजुर हजुर,
जानुपर्छ यो हाम्रो त पुर्ख्यौली रावातिर अरे भन्छ।
खोटाङपट्टिको हो?
हो त।
उताप खोलाको शिर चाहिँ पल्लोपट्टि हो, ऊ राउ खोलाको शिर चाहिँ यहाँ हो।
ए
लु,
ढुङ्गाको चेपदेखि निस्किबस्छ, चैत वैशाखमा पनि सुक्दैन यो।
त्यो कहाँनिर, त्यो ढुङ्गाको चेपदेखि पानी निस्किने कहाँनिर हो?
ए ढुङ्गाको चाहिँ बनाइदिएको हो।
यहाँ हो यो।
ए
भोलि हेर्नु पाइन्छ।
भोलि देखाइदिनु है।
बाटैमा पर्छ कि अलि फरक?
हाम्रो राउ खोलाको शिर चाहिँ त्यो भन्छ।
ए ए ए भोलि अब हामी कति बजे पुग्छौँ साल्पा?
ल।
साल्पा हामी 7 बजे
पुग्नुपर्ने कि यहाँबाट बाटो लाग्नुपर्ने?
होइन पुग्नुपर्ने। कति बजे भने 4 बजे भने 5, 6, 7 3 घन्टा पुगिन्छ।
ए
यहाँदेखि त्यसरी त होइन होला है।
करिबन अब सेकेन्ड स्टेपमा पुग्छौँ भन्ने मलाई लागेको छ। मेरो चाहिँ यति नै है धारणा आजको।
ल धन्यवाद।